सबैभन्दा पहिला कन्ट्रोल, सरी कन्ट्रोल होइन, सिफ्ट प्लस विन्डोज र एस एकैचोटि तपाईँहरूले किबोर्डबाट चाहिँ प्रेस गर्नुपर्ने हुन्छ, अथवा तपाईँले स्टार्ट बटनमा गएर पनि यसलाई ओपन गर्न सक्नुहुन्छ। यसको नाम रहेको छ snip and sketch. Snip and स्केचको यो जुन हाम्रो विन्डोजमा अलरेडी इन्स्टल भएको हुन्छ है, त्यहाँबाट पनि हामी यसलाई चाहिँ स्क्रीनशट लिन सक्छौँ। त्यसपछि न्यूमा क्लिक गर्ने है। न्यूमा क्लिक गरिसकेपछि यो अटोमेटिकली फेरि यसरी ओपन हुन्छ। ओके, सर्टकट तरिका भनेको सिफ्ट विन्डोज लोगो अनि एस एकैचोटि किबोर्डबाट प्रेस गर्ने, अनि तपाईँको माउसको पोइन्टर प्लस साइनमा चेन्ज भएपछि हामी कुन पार्टकोलाई चाहिँ स्क्रीनशट लिने हो, हामी चाहिँ ड्र्याग गरेर यसलाई चाहिँ सिलेक्सन गर्छौँ। सिलेक्सन गर्ने बित्तिकै तपाईँको यस्तो खालको नोटिफिकेसन आउँछ। यो नोटिफिकेसनमा तपाईँले क्लिक गरिसकेपछि यसलाई चाहिँ तपाईँले सेभ गर्न सक्नुहुन्छ। यसलाई कपी गर्न सक्यो, सेभ गर्न सक्यो, अनि हामी चाहिँ साथीहरूमा सेयर गर्न चाहिँ सक्छौँ। नाम लेख्न सक्यो। अनि सेभ गर्नुहोस्। यस्तै फेरि अर्को डेमो हेरौँ। सिफ्ट विन्डोज एस, तपाईँको स्क्रिनको सबै ब्ल्याक हुन्छ है। अनि जस्तै मैले अब यो यति पार्ट लिन खोजेँ, फेरि यसरी नोटिफिकेसन आउँछ अनि यसलाई सेभ गर्नुहोस्। अगेन फेरि सिफ्ट विन्डोज लोगो एस, अब मैले टास्क बारको लिन्छु। यसरी तपाईँहरूको चाहिँ नोटिफिकेसन चाहिँ आउँछ। धन्यवाद।